अक्सिजन रुखबाट आउने होइन, अक्सिजन समुद्रबाट आउने हो। यो दुनियाँमा जति पनि अक्सिजन छ, त्यो अक्सिजनको कन्जम्सन जो हामी गरिरहेका छौँ त्यो सबै प्लान्टबाट आउने होइन, त्यो समुद्रबाट आउने हो। अनि समुद्रबाट आउने चिजलाई यहाँ के भयो, रुख रोपौँ अक्सिजन नभए ड्यामेज होइन, गलत, 101% गलत, गलत कुरो गरेर यहाँ मान्छे भ्रम फैलाउँछ। म छक्क पर्छु। अनि अर्को कुरा म भन्छु, डेजर्टहरूमा बस्तीहरू बसेका छन् जहाँ एउटा पनि रुख छैन, त्यहाँ अक्सिजन कहाँबाट आउँछ? त्यसो भए टेल मी, त्यो अक्सिजन कहाँबाट आयो? त्यसैले यो देशलाई अन्धकारमा केही मान्छेहरूले षड्यन्त्र, कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने षड्यन्त्रकारीहरूले लिड गरेको देश हो आजसम्म। कहिले कहिले म रुबी रेट्रोस्पेक्ट भन्छु, पुरानो कुरो हेरेर मेरा बाले कछाड लाउँथे, त्यो कति राम्रो थियो, त्यसो भए तिमी फर्कन किन पाइन्ट लगा त, कछाडै लाउ न, किन आयो पाइन्ट लाउनलाई? गुन्द्रुक र ढिँडो खान्थ्यौ तिमी, अहिले भात किन खान्छौ, पिज्जा किन खान्छौ, नखाऊ, गुन्द्रुक र ढिँडो खाएर बस न। हामीले भने कि त्यो त्यसैले रुबी रेस्पेक्टेड गरेर हुँदैन, हामी पछाडितिर फर्किने होइन, हामीले त अधिकार दिने हो जनतालाई। नम्बर एक, यो व्यवस्थाले तपाईँले यो जुन अध्यादेश आयो भूमि सम्बन्धी, यो अध्यादेश कपटपूर्ण तरिकाले आएको छ र अहिले पनि भूमि सम्बन्धी समस्या समाधान हुँदैन। यो केवल ह्यान्डफुल मान्छेलाई फेसिलिटेट गर्नको लागि आएको छ। त्यसैले यो अध्यादेशको मैले धेरै चर्चा गरिरहनु पर्दैन, बेसलेस अर्डिनेन्स हो यो, स्वार्थ सेल्फिस पिपुलको सेल्फ इन्ट्रेस्ट पुरा गर्नलाई ल्याएको अध्यादेश हो। त्यसैले हामीले यसको कुरा केही गर्नु परेन। हामीले जनतालाई बुझाउनको लागि हामीले केही कुरो गर्नु पर्थ्यो, हामीले त्यो कुरा गर्यौँ। र म तपाईँलाई अर्को कुरो भन्छु, म धेरै आज बोल्ने पक्षमा छैन।